छ मेरो बच्चा ल्याइदिए, त्यो बच्चाले केही पनि खाँदैन, केही पनि बुझ्दैन। त्यो दुध खाने बच्चालाई किन लिएर जान पर्थ्यो? जे छ त मलाई भनेको भए नि भइहाल्थ्यो नि, त्यो बच्चाले के नै गरे न।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ बहिनी आफ्नो श्रीमान र आफ्नो बच्चा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। सानै उमेरमा बिहा गर्नुभएछ, माया प्रेममा परेर। अहिले उमेरले 18 वर्षको पुग्नु हो, तैपनि आफ्नो श्रीमान आफ्नो बच्चा सम्पर्कविहीन भएर हिजोदेखि उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुँदो रहेछ। खोज्नका लागि अहिले मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सन्जु रामधाम,
सन्जु रामधाम। हजुरको घर कहाँ हो?
मेरो घर ज्योतिनगर।
ज्योतिनगर। हजुरको श्रीमानको नाम?
अर्जुन अर्जुन विक,
अर्जुन के? अर्जुन विक। अनि बच्चा पनि सँगै हो? कति वर्षको बच्चा?
1 वर्ष।
1 वर्ष। बच्चाको नाम?
प्रणिका।
पर्णिका। कसरी सम्पर्कविहीन, किन हिँड्ने त घरबाट?
मसँग झगडा परेको थिएँ, मैले त्यसलाई छोड्छु भनेर माइतमा आएर बसेको थिएँ म। अनि आएर 3 दिन जति भएको थियो म मामा घरमा गएर बसेको थिएँ त्योसँग। आएर अनि आएको त अब 2 दिन जति भइसकेको थियो नि त, त्यसले लैजान्छ भन्ने त लागेन नि त। म किचनमा बसेर खाना खान लागेको थिएँ, त्यसले बाहिर नानी खेलाइरहेको थियो, कुन बेला लिएर गयो थाहा नै भएन।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
जहाँ छ मेरो बच्चा ल्याइदिए, त्यही हो।
के नाम रे? अर्जुन विक।
हजुर,
अर्जुन विक, यो तस्बिर यहाँ मैले सार्वजनिक गरेको छु। अर्जुन विक र सानो बच्चा सम्पर्कविहीन हुनुहुन्छ। म अर्जुन विकलाई आग्रह गर्न चाहन्छु, एकचोटि परिवार सम्झेर आइदिन आग्रह गर्छु। यदि तपाईँहरू बिचमा समस्या भए, कुरा नमिलेको भए बसेर मिलाउन पनि आग्रह गरेँ। यसरी परिवारबाट सम्पर्कविहीन भएर, यसरी आफ्नाहरूबाट सम्पर्कविहीन भएर नहुन आग्रह गर्छु। परिवारभन्दा ठुलो सम्पत्ति यो दुनियाँमा केही पनि छैन। तपाईँ हामी सबैले असल कर्म गर्न जरुरी छ। आज पारिवारिक रूपमा तपाईँहरू सानैमा बिहा गर्नुभएछ, सानैमा तपाईँहरूको बच्चा जन्मियो, तर अब बच्चा जन्मिसक्यो, तपाईँहरू मिल्नु राम्रो हुन्छ। मिलेर एउटा असल परिवार बन्नुहोस्। अझै पनि केही बिग्रिया छैन। यसरी बच्चा लिएर हजुर सम्पर्कविहीन भइदिने, बहिनी आफ्नो श्रीमान बच्चा खोज्न चारैतिर हिँड्नुपर्ने अत्यन्तै गाह्रो हो। त्यसकारण हजुरहरू जस्ता बुझेका मान्छेहरूले यस्तो नगरिदिन आग्रह गर्छु। घर सम्झेर, परिवार सम्झेर, आफ्नो श्रीमती सम्झेर, आफ्ना आफन्तहरू सम्झेर छिटो सम्पर्कमा आउन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज चारैतिर सबैसम्म पुगोस्, म यो अनुरोध गर्न चाहन्छु है त। म प्रयास गर्छु। अरू केही भन्छौ? अरू केही भन्ने?
के नभने जहाँ छ मेरो बच्चा ल्याइदिए, त्यो बच्चाले केही पनि खाँदैन, केही पनि बुझ्दैन। त्यो दुध खाने बच्चालाई किन लिएर जान पर्थ्यो? जे छ त मलाई भनेको भए नि भइहाल्थ्यो नि, त्यो बच्चाले के नै गरे न के बुझ्छ न के गर्छ त्यो बच्चाले।
कहाँ गयो त? त्यस्तै हिँड्नुपर्ने केही थियो र अरू त्यस्तो झगडा, ठुलै झगडा पर्यो हो र?
त्यसले मलाई सधैँ रक्सी खाएर ल्याङ ल्याङ गर्ने पिट्ने गर्थ्यो। म सहन नसकेर माइतमा आएर बसेको थिएँ, माइतमा आएर पनि त्यस्तै गर्थ्यो।
ल ठिक छ, नआत्तिनु, म प्रयास गर्छु, म बुझ्छु। जहाँ हुनुहुन्छ हजुर सम्पर्कमा आउन आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।